मिठी भन्छ यिनी।
दाँत माझ्ने हो?
बुढाबुढी, म बुढाबुढीलाई सुट भनेको।
नानी त्यसको टोपी अलिक माथि बनाइदियो, त्यो आँखा देखिन।
ल, के चाहियो कि तिमीलाई?
गुठी हो क्या गुठी।
मम्मी, सुनिस तँले छैन, सोध त।
किन त्यो गुठी भनेको?
मिठी।
खै के हो खै त?
त्यो हजुरबा सोध न।
मिठी भने के मिठी।
बुद्धु भएको कि।
आमा आमा भित्रपट्टि मिठी खोज्ला।
कहाँ छ खै गुठी?
मम्मी अझै हाल्ने हो? ए सब स्वाद के आउँछ त अन्तिममा फेरि।
जे हालेको त्यही आउँछ।
हेर जाऊँ बाहिर छैन, रोटी छैन।
कान्छा बाबा भनेको माया
खै मम्मी, तपाईँले यो लाउनु।
म लाग्नु
त्यस्तै पनि दिइहाल्यो कि।
मजाको।
मम्मीले बजाउने के जलाउने अर्को साल हाल्ने।
ल भन्छ त मम्मी। ल।
त्यही लाएर जाउँला जस्तो मलाई हुन्न अब सानो खुर्सानी त है।
सानो हुन्छ। मलाई ठिकै हुन्छ।
त्यो बट्टी त्यो गाउँमा लगाएर हिँड्ने त बडो त्यो त घरभित्र बाहिर गर्नुलाई भान्सा नलगाउने
केही हुन्न चिसोमा त लाए पनि।
त्यही त
त्यो लगाएर।
त्यहाँ टङ्ग्राए पनि त्यस्तै लाउने त छन् चिसो बजारमा।
सानो गाउँ।
हाम्रो बजैले के अरे वन्न लगाउने लगाई लगाई त्यो त बन्न जान्न लगाई लगाई त्यहाँतिर सुबामा
तिमी बच्चाहरू खान्छ के गर्छ?
ए आमालाई पनि आमालाई आमाले आमालाई उता मम्मी उता हेर काम
के हो त्यो?
उता
ओहो,
नुहायो कि त्यो
देखाउनु त डेमो पहिला।
हिजो भेनाजुले नुहायो के डरमको पानीले खल घाम नलाग्दै नुहाएको
उनी त नुहाइहाल्छ मजाले।
डरमको पानीले पुष्पबाट नुहाउनु भनेको के होला केटाकेटीहरू
छ्वाल छ्वाल हाले मगर तात पानीले पनि लगलगी कामी
त्यो त मरिहाल्छु म त झन् तातो
नुहाइहाल्छ। अस्ति पनि बिहानै साँझ त्यस्तै नुहाएर गएको टङ्ग्राए।
मजाले के अलि मिनी मिनी
तातो पानी तताएर त पुरा जात लागिरहेको हुन्छ।
दुब्लो मान्छे बन्ने हुन्छ नि।
के गर्नु ल खै धोका दिनेलाई भनौँ मम्मी।
हेर, धोका दिने कता गयो कि लापत्ता भए।
मोबाइल हेरेर केटाकेटीलाई दिएछन्। ग्रुप गेम छ त मोबाइल हेर्ने त्यो सानो नानीले नि हेर्ने।
हेर हेर्नु भएन।
ए भगवान्, आजकल केटा कोही मोबाइल हेर्दैनन् भने न कोहीले प्रशंसा नगरे नि भयो।
अँ।
अब बाबुआमाले हेर्ने केटाकेटीलाई त्यो दोषै छैन केटाकेटीहरूको 1% पनि दोष छैन। बाबुआमाले मोबाइलै तिनीहरूको अगाडि नदेखाएपछि त उनीहरूलाई मोबाइल भन्ने चिजै थाहा मजाले।
अँ। अँ, त्यही त।